श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ। म सन् 2024 का लागि शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि र उच्च शिक्षा हासिल गर्नेहरू IT, computer, engineer, management, banking संस्था आदि विभिन्न विषयको अध्ययन गर्नेहरूका लागि शिक्षा क्षेत्रमा एजुकेसनलाई लिएर सन् 2024 को भविष्यवाणी सम्पूर्ण म लिएर उपस्थित भइसकेको छु। पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर राख्नेछु। र सबैभन्दा पहिलामा म तपाईँको लागि मेष राशि र वृष राशि अनि तपाईँको मिथुन राशि र कर्कट राशिको बारेमा जानकारी दिनेछु। यसै गरी दोस्रो भिडियोमा तपाईँको लागि सिंह राशि र यसै गरी कन्या, तुला र वृश्चिक, अनि त्यसपछि तेस्रो भिडियोमा चाहिँ तपाईँको धनु र मकर अनि त्यसपछि कुम्भ र मीन राशिको बारेमा हामीले भिडियो अपलोड गर्नेछौँ। र सन् 2024 को तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् र सन् 2024 मा तपाईँको सुख शान्ति समृद्धिसँग बितोस् र आँटेको पूर्ण होस्, दुःख नाश हुन्, शत्रु नाश हुन् भनेर म भगवान्सँग प्रार्थना गर्दछु। र सन् 2024 का लागि हामीले मेष राशिदेखि कर्कट राशिसम्मको पहिला कुराकानी गर्नेछौँ। र यहाँहरूले यो भिडियोलाई कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। र हामीले यस भिडियो मार्फत तपाईँका विद्यार्थीहरूका लागि राम्रो समय, खराब समय, तपाईँले गर्नुपर्ने तयारीहरू, प्रतियोगिता परीक्षाका लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँको यो सन् 2024 को वर्ष कस्तो छ, शैक्षिक जीवनका लागि सन्दर्भमा जानकारी पाउनका लागि मैले विभिन्न कुराहरू मेष राशिदेखि तपाईँलाई कर्कट राशिसम्मको यो भिडियो मार्फत जानकारी गराउनेछु। र तपाईँले आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरहरूमा सेयर गरिदिनु होला। तपाईँको पढाइ लेखाइमा कतिको उतार चढावहरू आउनेछ, राम्रो अङ्क कस्तो प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा यो वर्ष तपाईँले कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, यो अवधि अनुकूल अवगत तपाईँको लागि ज्ञान शिक्षामा राम्रो सक्षम भविष्यमा आउने प्रतिकूल स्थितिहरू अवगत म तपाईँलाई गराउनेछु र विभिन्न चुनौतीको सामना गर्नका लागि तपाईँको लागि तयार रहनुपर्ने यी आफूले के के चिजको तयारी गर्नुपर्छ यो सम्पूर्ण भविष्यवाणी रहेको छ। तपाईँले भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु होला शिक्षाका लागि है। सबैभन्दा पहिला पहिला मैले मेष राशि लिँदैछु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने सन् 2024 को भविष्यवाणी अनुसार विद्यार्थीहरूका लागि मेहनतको फल अवश्य प्राप्ति हुनेछ, उच्च शिक्षा प्राप्ति हुनेछ। मे 1 तारिक 2024 सम्ममा देवगुरु बृहस्पति तपाईँको लग्नमा वास गरेर तपाईँलाई पञ्चम भावमा पूर्णतः दृष्टि रहेको छ, जसका कारणले देवगुरु बृहस्पति तपाईँको पञ्चम, सातौं, नवौं र लग्नको पूर्ण रूपमा मालिक बन्नुहुनेछ, देख्नुहुनेछ, जसका कारणले गर्दाखेरि उहाँहरूको पढाइमा मे भित्रमा तपाईँले कुनै परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, कुनै सन्तानको लागि तयारी गर्दै हुनुहुन्छ, प्रेमको कुराहरू गरेर यहाँ हेर्ने हो भने शिक्षा क्षेत्रलाई लिएर, एजुकेसनलाई लिएर अत्यन्त राम्रो छ। शनिको पनि दृष्टि पाँचौँ भावमा परेको छ, जसका कारणले वैदिक क्षमताको विकास हुने योगहरू छन्। पढ्नेहरूका लागि, उच्च डिग्री हासिल गर्नेहरूका लागि स्मरण शक्ति पनि राम्रो देखिएको छ। तपाईँको बलमा तपाईँ सम्पूर्ण कुराहरू आफूले याद राख्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि यो अद्भुत एउटा सकारात्मक समय। शनिको दृष्टिका कारणले पढाइमा केही कठिनाइ बिचबिचमा हुन सक्छ, पढाइ मन भड्कन सक्छ, तर पढाइबाट मन नहटाउनु होला। एजुकेट भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शिक्षाको क्षेत्रमा ध्यान केन्द्रित गर्न र योगा, ध्यान, मेडिटेसन गरेर उत्कृष्ट प्रदर्शन गर्न सक्ने योगहरू मेष राशिलाई देखिएको छ। वर्षभरि तपाईँको षष्ठौँ भावमा केतु विराजमान रहनेछन्। केतुको गोचरले तपाईँलाई अनुकूल छवि हुन सक्दैन। यो अलिकति केतुको तपाईँले स्वस्ति शान्ति गर्नुपर्छ। प्रतियोगिता परीक्षाका तयारी गर्नुभएका दर्शक महानुभावहरूका लागि मेहनत गर्न आवश्यकता छ। शिक्षा क्षेत्रमा 2024 को भविष्यवाणी अनुसार सेप्टेम्बरदेखि अक्टोबरको बिचमा तपाईँको लागि शानदार प्रतियोगिता परीक्षामा विद्यार्थीहरूले निकै राम्रो नतिजा प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यदि तपाईँ उच्च शिक्षा ग्रहण गर्न चाहनुहुन्छ भने सन् 2024 को भविष्यवाणी अनुसार सुरुवातका लागि निकै राम्रो छ। देवगुरु बृहस्पतिको कृपा, दृष्टि, आशीर्वाद रहेको छ। उच्च शिक्षा हासिल गर्नको लागि शुभ समय पनि तपाईँको जीवनमा देखिन्छ। यसै गरी तपाईँका लागि विद्यार्थीहरूका लागि अपार सफलता र उच्च विभिन्न शिक्षाको क्षेत्रमा तपाईँले जति पनि कुराहरू मेहनत गरेको फलहरू प्राप्त गर्ने, खुसीको महसुस प्राप्ति गर्न सक्ने, उच्च शिक्षाको लागि विदेश जान सक्ने, विदेशको सपना पूर्ण हुन सक्ने, तपाईँमा आफूमा सम्पूर्ण सपनाहरू पूर्ण गर्न सक्ने योगहरू देखिएका छन्। जो विदेशको लागि युनिभर्सिटीका लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो समय एकदमै उत्तम देखिएको छ। उच्च शिक्षाका लागि विदेशमा गएर तपाईँले राम्रो जग बसाउन सक्ने योग र तपाईँको लागि सुरुवातमा रिसर्चका लागि, विद्यार्थीहरूका लागि, आइटीका लागि, इन्जिनियरका लागि, विभिन्न सिभिल इन्जिनियरका लागि, यो अत्यन्त उत्तम देखिएको छ, लाभ देखिएको छ। शिक्षा क्षेत्रमा तपाईँको ठुलै फड्को मार्न सक्नुहुन्छ भनेर शिक्षा क्षेत्रमा चाहिँ विशेष रूपमा एजुकेसन शिक्षालाई चाहिँ हामीले देखेका छौँ मेष राशिका व्यक्तिहरूका लागि। र मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको लागि ठुलै प्रगति, ठुलै फड्को मार्न सक्ने योगहरू विशेष रूपमा देखिएका कारणले गर्दाखेरि तपाईँको भाग्य चाहिँ चम्कनेछ। र अब हामीले एजुकेसन जुन शिक्षाको बारेमा कुराकानी गरिरहेका छौँ, एजुकेसन शिक्षालाई लिएर हेर्दाखेरि जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो 2024 को लागि जति पनि यहाँहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले एकदमै सकारात्मक, एकदमै राम्रो कुराहरू देखिएको कारणले गर्दाखेरि भविष्यमा तपाईँले नाम दाम इज्जत पैसाहरू प्रशस्त कमाउने योगहरू बनिदियो। अर्को कुरा चाहिँ हामीले शिक्षाको क्षेत्रमा सबैभन्दा पहिला यहाँ मेष राशिको जुन कुराकानी गरेका छौँ शिक्षा क्षेत्रमा, यदि तपाईँ शिक्षा क्षेत्रलाई लिएर तपाईँले उच्च शिक्षा हासिल गर्नका लागि र सफलताको साथमा उपलब्धि प्राप्ति गर्न, विदेशमा गएर पढाइ गर्नका लागि शिक्षा क्षेत्रको मुताबिक फरवरी अगस्तको बिचमा पनि तपाईँको लागि राम्रो योगहरू र टिचरद्वारा मद्दत प्राप्ति गर्न सक्ने, हालकी प्रतियोगिता परीक्षाका लागि पनि तपाईँले सहयोगहरू आदि प्राप्त गर्न सक्ने मूल निवासीहरूका लागि 2024 मा विद्यार्थीका लागि देखिन्छ। विद्यार्थीका लागि अद्भुत एउटा राम्रो योगहरू पनि बनाइदिएको छ, जसमा तपाईँको भाग्य चम्कनेछ, भाग्यले साथ दिनेछ। यसमा कुनै अवरोधहरू, बाधाहरू, समस्याका सङ्कटहरू देखिँदैनन्। भोलि गएर भविष्यमा निकै भाग्य चम्कने योगहरू देखिन्छ। हामीले मेष राशिको व्यक्तिहरूका लागि विशेष उपयुक्त समय देखिएको कारणले गर्दाखेरि तपाईँको आउँदै गरेको भविष्यमा ठुलो नाम दाम इज्जतहरू धन सम्पत्तिहरू कमाउनु हुनेछ भनेर देखिन्छ। अब अर्को कुरा मेष राशिका लागि एकदमै बुझ्नुपर्ने कुराहरू है, शिक्षा क्षेत्रमा जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किनकि राम्रोसँग बुझ्नुहोला, भिडियोलाई अलिकति लामो भए पनि हेरिदिनु होला अन्तसम्म। मैले अब मेष राशिका शिक्षाका क्षेत्रमा कुराकानी गर्नुपर्दाखेरि तपाईँको कस्तो छ भन्दाखेरि मेष राशिका व्यक्तिलाई परीक्षामा राम्रो अङ्क ल्याउन मेहनत त गर्नुपर्छ, मेहनत अनुसारको फल प्राप्ति छ। यस्तो अवस्थामा राम्रो हुनेछ। यो समयमा विद्यार्थीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धीका क्षेत्रमा तपाईँले सफलता हात पार्न सक्नुहुन्छ। उच्च शिक्षाको योगहरू छ। विद्यार्थीहरूले उच्च शिक्षाका लागि विदेश जाने तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि राम्रो छ। यात्राको योग एकदमै राम्रो छ। यो वर्षको विद्यार्थीलाई मन पढाइबाट विचलित हुन नदिनुहोला। पढाइमा कुनै बाधाहरू अडचनहरू नपरोस् यसमा ख्याल गर्नुहोला र तनाव पनि कम हुन सक्ने देखिन्छ। वास्तविक तपाईँको जीवनमा परिश्रम गरेर अगाडि बढ्न सक्ने, राम्रै प्रतिफल प्राप्त गर्न सक्ने, समस्याको सामना गर्न सक्ने साहसी आँटी बल पराक्रमको योगहरू तपाईँका जीवनमा देखिन्छन्। इन्जिनियरका क्षेत्रमा, शिक्षिकाको क्षेत्रमा विद्यार्थीहरूका लागि थुप्रै नाम दाम इज्जतहरू कमाउन सक्ने योगहरू विशेष रूपमा बनेका छन्। सन् 2024 को भविष्यवाणीमा सकारात्मक देखिएको छ, नकारात्मक देखिएको छैन। पक्कै पनि तपाईँको भविष्य उज्जवल देखिएको छ शिक्षा क्षेत्रमा। अब यसै गरी मैले सबैभन्दा पहिला यहाँ वृष राशिका व्यक्तिहरूको बारेमा लिनेछु। वृष राशिका व्यक्तिहरूका लागि 2024 को भविष्यवाणीमा शिक्षा क्षेत्र एजुकेसनलाई लिएर हेर्ने हो भने यो वर्षका लागि वृष राशिका व्यक्तिहरूलाई सुरुवातको अलिकति आक्रमण स्वभावको अलिकति बढी देखिएको छ, सिद्धान्त हुन नसक्ने। यद्यपि तपाईँले PhD गर्दै हुनुहुन्छ, रहस्य कुनै रिसर्च गर्दै हुनुहुन्छ विज्ञान सम्बन्धी, तपाईँको लागि यस अवधिमा लाभ प्राप्ति हुनेछ। सालको पहिलो र षष्ठौँमा विद्यार्थीहरूका लागि निकै राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा गएर पढ्ने चाहना उनीहरूका लागि वृष राशिका लागि पनि त्यो सपना पूर्ण हुन सक्ने देखिन्छ। अप्रेल महिनाबाट देवगुरु बृहस्पति तपाईँको राशिमा आउनेछन्, जसका कारणले केही उतार चढावको सामना गरिकन फेरि तपाईँको लागि एकदमै बुद्धि विवेक मे 1 तारिकबाट देवगुरु बृहस्पति तपाईँकै राशिमा आउनेछन्, जसले यसमा चाहिँ विवाहको लागि, प्रेम रिलेसनको लागि, उच्च शिक्षाको लागि, सन्तानको लागि पूर्ण रूपमा धर्म कर्म, देवलय मठ मन्दिर, तीर्थयात्रा यी विभिन्न उत्कृष्ट प्रभावहरू रहेका छन् र गुरुको कृपा आशीर्वाद समर्थनले धेरै नयाँ नयाँ अवसरहरू शिक्षा क्षेत्रमा अगाडि बढ्नमा र सफल बन्न सक्नुहुनेछ भनेर देखिन्छ। शिक्षा क्षेत्र 2024 को लागि यो सङ्केत तपाईँको लागि शुभ देखिएको छ। 23 सेप्टेम्बर 10 अक्टोबर बीचको समय पढाइका लागि सबैभन्दा राम्रो रहने सक्ने देखिन्छ। यद्यपि तपाईँले कुनै नृत्य गर्ने गुणहरू, सिक्ने क्षमताहरू, विशेष रूपमा श्वेतपत्र पत्रिका, काम, कम्युनिकेसन, रचना, कुनै पनि अन्य भाषा पाठक कार्यक्रमहरू विद्यार्थीहरूका लागि समय उत्कृष्ट प्रदर्शन गर्न सक्ने, यो वर्षको लागि तपाईँको ज्ञान बढाउन सक्ने, शिक्षाको क्षेत्रमा राम्रो ज्ञान आर्जन गर्न सक्ने अद्भुत राम्रो योगहरू यहाँ वृष राशिका व्यक्तिहरूलाई देखिएको छ। वृष राशिको जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि मैले वृष राशिका व्यक्तिहरूको दैनिक कुरामा गर्दाखेरि सन् 2024 मा शिक्षा क्षेत्रको बारेमा हामीले कुराकानी गर्दाखेरि उहाँहरूको लागि अर्को कुरा के छ भन्दाखेरि तपाईँको यहाँ भाग्यले पूर्णत साथ दिने नै छ तपाईँको लागि, यसमा कुनै बाधाहरू अवरोधहरू आउँदैनन्। वृष राशिका व्यक्तिहरूलाई हामीले शिक्षाको बारेमा कुरा गर्दाखेरि तपाईँको सन् 2024बाट अगस्तको बीचमा पढाइमा केही बाधाहरू अलिकति आउन सक्छन् है, अलिकति ध्यान पनि दिनुपर्छ, केही बाधित हुनुपर्नेछ, केही अलिकति मेटर सपोर्ट नमिल्न सक्छ र मार्गदर्शन गर्ने व्यक्तिको सल्लाह सुझाव लिनुहोला। तपाईँको शिक्षासँग सम्बन्धित जोडिएका समस्याहरू टाढा हुनेछन्। वृष राशिका व्यक्तिलाई वार्षिक राशिफल 2024 को मुताबिक यो सालको सुरुवात पढाइमा मन गम्भीरतापूर्वक पढ्नुपर्ने, एकदमै मेहनत गर्नुपर्नेछ, पढाइमा ध्यान दिनुपर्ने हुन्छ। उचित परिणाम तपाईँ प्राप्ति गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रको अनुसार आत्मविश्वासबाट जुन तपाईँको लागि जुन बच्नुपर्ने, एकदमै कन्फ्रन्टेसन भएर नबस्नु होला। सफलता प्राप्ति गर्नको लागि प्रतियोगिता परीक्षामा सफलता प्राप्ति गर्नको मेहनत गर्नुपर्ने, आफूले सङ्घर्ष गर्नुपर्ने शिक्षा क्षेत्रमा देखिन्छ। उच्च शिक्षा तपाईँको लागि सफलता अवश्य मिल्नेछ। तपाईँको मेहनतले आसपासका व्यक्तिहरूलाई विशेष रूपमा अगाडि राख्नेछ। सिनियरहरूसँगको मद्दत लिने तपाईँ सफल बन्न सक्नुहुन्छ भनेर पनि शिक्षा क्षेत्रमा देखिन्छ। वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर हामीले सन् 2024 को उसमा चाहिँ विद्यार्थीहरूलाई अलिकति यो सुरुवातको समयमा पढाइमा मन पनि अलिकति हट्न सक्ने, पढ्न मन नलाग्ने या आज पढ्दिनँ भोलि पढ्छु भन्ने यस्ता उतार चढावहरूको पनि सामना गर्नुपर्ने देखिएको छ। वहीँ केतु तपाईँको पूर्ण रूपमा यसले पाँचौँ भावमा विराजमान रहने देखियो, दृष्टि रहन सक्ने सम्भावना भएको कारणले यहाँ केही सदस्यहरूलाई विज्ञानसँग सम्बन्धित, साइन्ससँग सम्बन्धित रुचि हुन सक्ने सम्भावना छ। रिसर्च गर्नेहरूका लागि राम्रो प्रदर्शन गर्न सक्ने, यस क्षेत्रमा तपाईँको उन्नति प्रगति गर्न सक्ने, आफूले भूगोल, इतिहास आदि साइन्सलाई लिएर प्रदर्शन गर्न सक्ने विभिन्न कुराहरूमा सफलताको योगहरू र ध्यान केन्द्रितको योगहरू पनि देखिन्छ। र शिक्षा क्षेत्रलाई लिएर विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि यदि पूरा रूपमा तयारी गर्दै हुनुहुन्छ भने बढी मेहनत गर्नुपर्ने समय 2024 को लागि वृष राशिलाई देखिन्छ। मार्च, अप्रेल, सेप्टेम्बर, अक्टोबरको बीचमा महत्त्वपूर्ण उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँको मेहनतको फल प्राप्ति गर्न सक्ने, तपाईँको स्थान चयन हुन सक्ने र तपाईँ पढाइमा पनि दृढ सङ्कल्प पूर्ण रूपमा घरबाट टाढा गएर पढ्न सक्ने यी विभिन्न कारणहरू छन् र उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुन्छ। र सहर बाहिर जाँदै हुनुहुन्छ भने तपाईँको सपना पूर्ण हुनेछ। तपाईँ आफूले मन परेको कलेज युनिभर्सिटीहरूमा एडमिसन हुने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा गएर पढ्ने सपना देख्दै हुनुहुन्छ भने तपाईँको समस्याको सामना गर्नु पर्दैन र फरवरीदेखि जुन बीचको बीचमा विदेश पनि जाने योगहरू बनेका छन्। यस अवधिमा तपाईँको उच्च शिक्षा विदेशका लागि सबैभन्दा सर्वश्रेष्ठ रहनेछ। घरभन्दा पर बसेर पढेको पढाइ राम्रो हुनेछ, राम्रो अवसरहरू प्राप्ति गर्न सक्ने योगहरू शिक्षा क्षेत्रमा 2024 को भविष्यवाणी अनुसार यहाँ वृष राशिका व्यक्तिहरूलाई रहेको छ। वृष राशिका व्यक्तिहरूलाई सन् 2024 मा हामीले उच्च शिक्षाका लागि राम्रो अङ्क ल्याउनका लागि मेहनत गर्नुहोला। सुरुमा मन भड्कन सक्छ, यसको नतिजा प्राप्त गर्न आफूले गरे अनुसारको कर्मको फल प्राप्ति गर्न सक्नुहुन्छ। जति सङ्घर्ष, जति मेहनत गर्नुहुन्छ त्यति नै अध्ययनमा सफलता प्राप्ति, राम्रो अङ्क ल्याउनमा तपाईँ सफल बन्न सक्नुहुन्छ। वर्षको प्रारम्भमा तपाईँको लागि अध्ययनका लागि जोस एकदमै बढी बढाउनु पर्ने हुन्छ। केही आलस्य भावनामा नपर्नुहोला। विभिन्न विषयहरूलाई बुझ्नु भएको छैन भने स्कुल, कलेज या कुनै गुरुजनहरू, सहपाठीहरू, जन व्यक्तिहरूसँग, शिक्षकहरूसँग त्यसको मद्दत लिनुहोला। विद्यार्थीहरूका लागि बोर्ड परीक्षाका लागि परिश्रमको समय छ, भाग्यले साथ दिनेछ, तर यसको परीक्षाको नतिजा तपाईँको अनुहारमा खुसी पनि ल्याउँछ, किनकि मेहनत गर्नुभयो भने। र प्रतिस्पर्धीका क्षेत्रमा परीक्षाका लागि तयारी गर्ने विद्यार्थीहरूका लागि सेप्टेम्बर अक्टोबरको लागि मेहनत गरेर बस्नुहोला। र यो वर्ष विज्ञानका क्षेत्रमा अनुसन्धान गर्नेहरूका लागि निकै फलदायक र उपहारहरू प्राप्ति हुन सक्ने देखिन्छन्। पूर्णतः लाभहरू निजामती या सेवा, मेडिकलसँग सम्बन्धित सरकारी क्षेत्र, सिभिल इन्जिनियर, इन्जिनियर आदि विद्यार्थीहरूका लागि पनि थप मेहनत गर्नुपर्ने अवस्था, प्रतिस्पर्धामा निकै कठिन हुनुभएको र सफलता प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन् र पूर्ण रूपमा तयारी गरेर बस्नुपर्ने योगहरू 2024 को भविष्यवाणीमा शिक्षा क्षेत्रमा यहाँ वृष राशिलाई देखिएको छ। र अब हामीले मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। जति पनि बुबा, आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि लिएको छु मैले। अब मिथुन राशिको बारेमा हामीले चर्चा गर्दै जाँदाखेरि मिथुन राशिका व्यक्तिहरूलाई कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू छन्। मिथुन राशिका व्यक्तिहरूलाई सन् 2024 मा विद्यार्थीहरूका लागि यो वर्ष तपाईँको अलिकति उतार चढावहरूको वर्ष रहन सक्छ। शिक्षाको क्षेत्रमा वर्षको सुरुवात केही चुनौतीको सामना गर्नुपर्ने, पढाइमा केही मन नलाग्न सक्ने, मन भड्कन सक्ने अलिकति विभिन्न कारण छन्। चौथो भावमा केतुको उपस्थितिले शिक्षा क्षेत्रमा धेरै समस्याहरू सिर्जना गर्न सक्छ, बाधाहरू सिर्जना गर्न सक्छ। यद्यपि तपाईँले देवगुरु बृहस्पतिको कृपा त तपाईँले पाउनुहुनेछ, देवगुरु बृहस्पतिका कारणले समस्या हट्नेछन्, तर बृहस्पतिले तपाईँलाई पढ्नमा पुनः मन पनि लगाउनुहुनेछ। राहु केतुले चाहिँ तपाईँलाई अलिकति बढी प्रभाव पार्न सक्ने भएका कारणले निरन्तर प्रयास गर्नुपर्ने हुन्छ, हार मान्नु हुँदैन शिक्षा क्षेत्रमा भनेर देखिन्छ। नतिजा तपाईँको पक्षमा रहन्छ, मेहनतको फल जसै मिठो हुन्छ। देवगुरु बृहस्पतिले ज्ञानको प्रति ग्रह पनि हुन्, यसले शनि आपसमा खुब मेहनत गराउँछ भनेर देखिन्छ।
जसका कारणले यहाँ मिथुन राशिका व्यक्तिलाई अनेक प्रकारका बाधाहरू आइराख्नेछन्। अप्रेल पछि शिक्षाको क्षेत्रमा केही उतार चढावहरू अझै आउन सक्छ भनेर देखिन्छ। धेरै कुराहरू चल्छन्। यहाँ आफूले चाहिँ पढाइलाई प्राथमिकता दिएर आवश्यकता अति पढाइको लागि मेहनत गर्नुपर्ने समय पनि देखाइदिएको छ। अर्को कुरा चाहिँ यहाँ स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि शिक्षा क्षेत्रमा मिथुन राशिका व्यक्तिहरूलाई पहिलेबाट यदि परीक्षाको तयारी गरेर बस्दै हुनुहुन्छ भने विद्यार्थीहरूलाई परिश्रम आवश्यकता छैन। र अर्को कुरा चाहिँ मेहनत गर्दै हुनुहुन्छ भने, अब भर्खरै तयारी गर्दै हुनुहुन्छ भने आवश्यकता एकदमै धेरै छ, नत्र समस्याको सामना शिक्षा क्षेत्रमा गर्नुपर्ने हुनसक्छ। तपाईँले निरन्तर प्रयास गर्नु, हार नमान्नु, यसको नतिजा छिटै नै तपाईँले पाउनुहुन्छ, मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। र नत्र चाहिँ अनेक लापरवाही गर्नुभयो भने तपाईँको 2024 शिक्षा क्षेत्रमा परिश्रम एवं मेहनत पनि खेर जान सक्छ। यस कारणले गर्दा हानिकार बन्न सक्छ। अझै तपाईँले पढाइलाई कामलाई भन्दा पनि पढाइलाई प्राथमिकता दिएर तपाईँ त्यसको मुकाब, त्यसको सफलतामा पुग्न सक्नुहुन्छ भनेर देखिन्छ। अर्को कुरा आठौँ एवं तपाईँको लागि भेनस भावका स्वामी शनि तपाईँका लागि उच्च शिक्षा प्राप्त गर्न विद्यार्थीहरूलाई शानदार मद्दत गर्नेछन्। पहिलो तपाईँले आफ्नो पूर्ण ध्यान चाहिँ लगाउनुपर्छ। विदेश गएर पढ्न चाहनुहुन्छ भने यो वर्षको सुरुवात शनि तपाईँको ग्रहले चाहिँ उत्कृष्ट प्रदर्शन या विदेशको लागि सफल बनाउनेछन्। यो साल आखिरी तपाईँको लागि अगस्त नोभेम्बर पनि धेरै सफलताहरूको कुराहरू देखिएको छ। यदि मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई शिक्षा एजुकेसनको कुराले हामीले समग्रमा हेर्दै जाँदाखेरि यो वर्षको हिसाबले विद्यार्थीहरूले उच्च शिक्षा चाहिँ सफलता प्राप्ति हुने, तर अलिकति मेहनत गर्नुपर्ने। विदेशमा गएर घरभन्दा पर या जन्मस्थानबाट पर बसेर पढाइमा चाहिँ अझै राम्रो प्रतिफल प्राप्त हुने योगहरू बनेका छन्। वर्ष 2024 को मुताबिक मिथुन राशिका व्यक्तिहरूलाई सुरुवातको समय राम्रो रहन्छ। देवगुरु बृहस्पतिको कृपा बनिरहनेछ। उनको नाम दाम इज्जत अगाडि बढ्न सक्ने, गम्भीर विषयहरूलाई पुरा गर्न सक्ने, लाभहरू प्राप्ति गर्न सक्ने, परीक्षामा बेहतर परिणामहरू प्राप्त हासिल गर्न सक्ने योगहरू पनि बनेका छन्। शिक्षा क्षेत्रलाई लिएर 2024 को मुताबिक यदि प्रतियोगिता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको लागि निकै सफलता छ। जनवरीदेखि नै अगस्तसम्ममा अक्टोबरको बिचमा तपाईँलाई राम्रै परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। खास गरेर पढाइमा पूर्ण मन लगाउनु पर्यो, यति हो। कलेज एडमिसन हुनका लागि, स्कलरसिपका लागि पनि बाहिर जाने अवसरहरू पनि यहाँहरूका लागि पूर्णता देखिएको छ। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा सुरुवातमा लाभान्वित हुने देखिन्छ। 6 महिना मिथुन राशिका व्यक्तिहरूलाई कुनै भगवानको आशीर्वादभन्दा कम चाहिँ छैन। देवगुरु बृहस्पतिको कृपा छ। यसले गर्दा गुरु इन्टरको सहयोगहरू आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँको वृष राशिमा गोचर गर्नुहुनेछ। शनि तपाईँको बृहस्पति दोहोरो ग्रहको गोचरले तपाईँलाई यसले चाहिँ षष्ठ भावनामा अलिकति परिणाममा चाहिँ केही उतार चढाव आए तापनि उत्कृष्ट प्रदर्शन चाहिँ गराउनेछ। उच्च परीक्षामा परिश्रम गर्न कठिन हुने भएका कारणले पहिलेबाट योजना बनाएर पढाइलाई प्राथमिकता दिएर सफलता हासिल गरेर सरकारी जागिरका लागि चाहिँ तपाईँको लागि एउटा शुभ योगहरू बनेको देखिएको छ। यो कुराहरूमा चाहिँ तपाईँको राम्रो होला भनेर पनि देखिन्छ। शिक्षा एजुकेसनको क्षेत्रलाई लिएर हामीले निरन्तर कुरा गर्दै जाँदाखेरि जति पनि स्वदेश विदेशमा बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यस सम्बन्धमा तपाईँको यो वर्षका लागि हामीले हेर्ने भने नराम्रो भन्न मिल्दैन, राम्रै छ, तर परीक्षामा मेहनत गर्ने, राम्रो अङ्क ल्याउनको लागि खुब मेहनत गर्नुपर्ने अवस्था चाहिँ तपाईँलाई यो ग्रहले चाहिँ देखाइदिएको छ 2024 का लागि है। र त सफलता प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। दृढ सङ्कल्प लिनुहोला, कसम खानुहोला, म पढाइ बाहेक अरू केही काम गर्दिनँ, पढाइलाई प्राथमिकता दिन्छु, किनकि परिश्रमले नै तपाईँको भविष्यको बाटो तयार गर्नेछ, तपाईँको शिक्षाले तपाईँको भविष्यको बाटो तयार गर्नेछ। मिथुन राशिलाई यसमा लगाव एकदमै हुनुपर्छ। यसलाई चाहिँ तपाईँले लापरवाही नगर्नुहोला, शिक्षकहरूबाट सहयोग लिने कोसिस गर्नुहोला। पढाइको मेहनतको यदि रहिरहनु भयो भने सबैभन्दा ठुलो परीक्षामा सफल हुन सक्ने, स्कलरसिप मिल्न सक्ने, विदेश जान सक्ने, प्रतियोगिता परीक्षाका लागि व्यक्तिहरूका लागि सफल हुन सक्ने, विद्यार्थीहरूका लागि मेहनतको फल प्राप्ति गर्न सक्ने, कानुनी विषयहरूलाई यदि पढ्नुहुन्छ भने पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने क्षेत्रमा धेरै सम्भावनाहरू छन्। विद्यार्थीहरूका लागि यहाँ स्थान प्राप्ति हुनेछ र कला सिस्टम विद्यार्थीहरूले राम्रै व्यवसायका क्षेत्रमा उच्च नाम दाम इज्जत आदि भविष्यमा कमाउन सक्ने योगहरू रहेका छन्। अब गएर म तपाईँको लागि कर्कट राशिको बारेमा पूर्ण सम्पूर्ण भविष्यवाणीको बारेमा जानकारी दिँदैछु। शिक्षा क्षेत्र एजुकेसनलाई लिएर सबैजनाले यो भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। बुबा आमा दाजुभाइ दिदीबहिनी हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने अझै पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। भगवानले आँटेको र सोचेको तपाईँलाई पुरा गरून् भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु। अर्को राशि कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूका लागि यो वर्षको सुरुवात कर्कट राशि विद्यार्थीहरूका लागि निकै शानदार, निकै राम्रो रहेको छ। बुध ग्रहको विशेष कृपा आशीर्वाद चौथो भावमा, अर्को भावमा देवगुरु बृहस्पति तपाईँको लागि उच्च शिक्षा पढाइका लागि विद्यार्थीहरूका लागि जीवनमा अगाडि बढ्न सक्नुहुन्छ, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। एकाग्रताको क्षमता बढेर जानेछ, आफ्नो पढाइमा पूर्णता तपाईँको ध्यान रहनेछ, ज्ञानमा वृद्धि हुनेछ। अतिरिक्त तपाईँको लागि विदेश गएर पढ्ने सपना पनि पूर्ण हुन सक्ने देखिन्छ। सफल व्यक्तिको रूपमा तपाईँको पहिचान हुनेछ र उच्च शिक्षा प्रदर्शन गर्न सक्नुहुन्छ भनेर कर्कट राशिलाई देखिन्छ। वर्षको प्रारम्भमा सूर्य मङ्गल जस्ता ग्रहहरूले पनि तपाईँको प्रतियोगिता परीक्षामा सफल बनाउने छन्। अगस्त र नोभेम्बरको बीच, दिसम्बरको बीचमा तपाईँलाई मेहनत अवश्य गराउने छन्, तर सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रलाई लिएर शनिको अढाइयाको दशा चले तापनि यस कर्कट राशिलाई निकै राम्रो छ। उच्च शिक्षाका लागि विदेशको प्लानिङ गर्न सक्नुहुन्छ। यी विभिन्न योजनाहरू तपाईँका शुभ रहनेछन्। मेहनतले तपाईँको लागि आफ्नो इच्छाहरू पूर्ण गर्नेछ, स्कलरसिपहरू समेत प्राप्ति हुनेछ र साथमा चाहिँ तपाईँको लागि ठुलो शिक्षा हासिल गर्न सक्ने, डिग्री हासिल गर्न सक्ने, पिएचडी गर्नेहरूका लागि ध्यान नभड्काउनु होला। ध्यान भड्कन पनि सक्छ, ध्यान भड्कियो भने समस्याहरू आउन सक्छन्, तर वास्तविक रूपमा चाहिँ कर्कट राशिलाई 2024 को भविष्यवाणीमा उच्च शिक्षाको योगहरू देखिएको छ र एक अर्काप्रतिको भावनालाई बुझ्न सक्नुहुन्छ। उच्च शिक्षाको प्राप्ति गर्न सक्ने देखिएको छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ 2024 को भविष्यवाणीमा। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई भगवानको कृपा आशीर्वाद विशेष रूपमा पर्न गइरहेको छ र यसका कारणले हामीले सन् 2024 मा विद्यार्थीहरूले नाम दाम इज्जत कुल कुटुम्बको रोशन गर्न सक्ने, विद्यार्थीहरूका लागि नयाँ जोस, नयाँ प्रयासहरू, नयाँ सिक्ने अवसरहरू, तपाईँको लागि सफलता, गम्भीरताका विषय, परिश्रमका लक्ष्यहरूलाई सक्दो तपाईँले विद्यार्थीहरूले अत्यन्त उत्तम परिणामहरू प्राप्त गर्न सक्ने, अगस्तदेखि सेप्टेम्बरमा अझै राम्रो सिभिल इन्जिनियर, मेडिकल, म्यानेजमेन्ट जस्ता परीक्षाका लागि तयारी गर्नेहरूका लागि पनि कर्कट राशिका व्यक्तिलाई एकदमै राम्रो ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। नतिजाको उच्च फल प्राप्ति गर्न सक्नुहुन्छ। विदेश गएर पढ्नेहरूका लागि अत्यन्त उत्तम देखिएको छ। करियरमा राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेशी भूमिबाट अर्थलाभ, एमबिबिए गर्नेहरूका लागि पनि विद्यार्थीहरूका लागि यो वर्षमा केही मध्यम भए तापनि समस्याको सामना गरेर पनि पढाइमा तपाईँले यदि जुट्नुभयो भने निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको ध्यान पढाइबाट नहटोस्, यसमा ध्यान दिनुहोला। पढाइको लागि सट्टामा तपाईँको लागि विशेष अन्य कतै जहाँ हुनुहुनेछ भने तपाईँको लागि राम्रो हुनेछ। पढाइमा ध्यान दिनुहोला। परीक्षाका लागि धेरै तनाव नलिनुहोला। तपाईँको मोड ताजा राखेर अगाडि बढ्नुहोला। यो वर्ष तपाईँको लगभग विशेष गरेर अत्यन्त उत्तम देखिएको छ। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि यो वर्षभरि तपाईँको जति पनि हामीले ग्रह नक्षत्रको बारेमा हेर्दाखेरि परीक्षामा राम्रो अङ्क ल्याउने देखिएका छन् र वहीँ तपाईँको लागि जब मिल्नेछ। पुलिस सम्बन्धी, फोर्स सम्बन्धी, तपाईँको आर्मीसँग सम्बन्धित सरकारी जागिरका लागि, विदेश प्लानिङका लागि, विदेशमा गएर पढ्नेहरूका लागि, साथमा चाहिँ तपाईँको पढाइका साथसाथ काम पनि प्रगति पनि गर्ने योगहरू बनेका छन्। यसका कारणले गर्दा यो वर्षभरि कर्कट राशिलाई उच्च शिक्षाको योगको मामलामा राम्रै छ। बीचबीचमा अलिअलि उतार चढाव नर्मल कुरा छन्। पढाइलाई ध्यान दिएर अगाडि बढ्नुहोला, धेरै राम्रो छ। आइपिएसको तयारी गर्नेहरूका लागि पनि अत्यन्त उत्तम देखिएको छ। कुनै कमी कमजोरीहरू नछोड्नु होला, किनकि हामीले एकदमै शुभ पक्ष देखेका छौँ कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिहरूलाई अनुकूल समय भएको कारणले पञ्चम भावमा मङ्गलको सुरुवात केही उच्च राशिमा विराजमान रहनेछन्। 5 फरवरीदेखि 15 मार्च आफ्ना लक्ष्यहरूलाई ध्यान दिनुपर्ने देखिन्छ। ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने ऊर्जावानको महसुस गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँको 1 मे 2024बाट देवगुरु बृहस्पति सातौँ दृष्टि रहनेछ, जसका कारणले गर्दा पाँचौँ भावमा पनि हेर्नुहुनेछ। प्रतियोगिता परीक्षा तयारी यो वर्षका लागि आफ्ना लक्ष्यहरूलाई पूर्ण गर्न सक्ने, निभाउन सक्ने योगहरू छन् र सन् 2024 को यो वर्ष तपाईँको लागि विशेष गरेर तपाईँले ध्यान केन्द्रित मङ्गलबारको अवधि तपाईँको पाँचौँ भावमा शक्तिको पढाइको योगहरू देखिएको छ। कुल मिलाएर हेर्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा निकै राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्नुहुनेछ। यो समयलाई चाहिँ तपाईँले सदुपयोग गरेर अगाडि बढिदिनु होला, धेरै धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भनेर म यहाँहरूबाट बिदा चाहन्छु। यो थियो हामीले मेष राशि, वृष राशि, मिथुन राशि र कर्कट राशिको चारवटा राशिको शिक्षाको क्षेत्रमा के कस्तो छ भनेर। अब अर्को भिडियोमा चाहिँ मैले सिंह, कन्या र तुला वृश्चिक राशिको बारेमा लिएर आउनेछु। त्यो भिडियोलाई तपाईँले अन्तसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी।